हेलो गुड मर्निङ सबैजनालाई, न्यू डे न्यू भ्लग, नयाँ जोस नयाँ जागर अनि नयाँ ठाउँ।
ल
यस्तो छ है, तपाईँलाई म देखाइहाल्छु होइन।
गाडीमा त यस्तै चुपचाप खाएर हिँड्नु
यस्तो छ है ट्रेल। ओ दाइ आइसक्रिम खाने हो दाइ? आइसक्रिम दाइ माथि हेर्नु न कस्तो दामी छ हिमालको।
आइसक्रिम।
आउनु त दाइ, यस्तो दामी खुल्या छ हिमाल।
त्यो टोलीहरू कहाँ हिँड्यो?
ओ
हिँडेको उयो त टोली।
मयुङ हिँड्ने हो दाइ।
ओ दामी रहेछ है।
अँ आइसक्रिम के दाइ?
ल मयङमा आज तपाईँहरूलाई
अनि ए यहाँ मेरो घुँडा ठोक्यो, तर यो केही होइन मेरो लागि।
आज मयङमा पनि फोन गरिहाल्ने बेला भयो कि अर्डर गरिहाल्ने बेला भयो।
हजुर अब जाँदा जाँदै दुर्गाधन दाइलाई भनेको, दुर्गाधन दाइलाई फोन गर्ने अनि त्यसपछि
फेरि यतापट्टि त छिट्टो अर्डर गरिदिइराखेको हुन्छ कि।
अलिकति नुन
हेर्नु
ल्याइसकेपछि धेर भएको हो कि भन्ने बेला भइगयो
नुन पिसेको छ।
है।
हजुर सोल्टी।
ला थुक्पा पाएको छैन सर।
मुन्धुम ट्रेलको बाटो
हामी चाहिँ सबैजनाले खाजा खाइरहेको छौँ यति बेला।
टक्क लगाएर थुक्पा होइन, पुरै चिसो छ, तातो तातो झोल।
ए हिजोको मान्छे आइपुगिसकेको छ त। ल
कति छिटो है, छिटो आइपुगिसकेछ त अरे।
होइन, हिजै आएको दाइ, हिजै आएको हो क्या।
त्यतिको छोडिदिएको भए।
सबैजनाको पोस्टै हान्छु।
अब चाहिँ हामी यहाँबाट हिँड्नु लागेको अनि हामीसँग चाहिँ हुनुहुन्छ
आउनु दाइ,
म खिचिदिन्छु ल ग्रुपको।
हो दाइ, हस् दाइ।
बोक्नु चाहिँ बोक्नु, टेक्नु चाहिँ म टेक्छु।
हाम्रो स्वर सम्राट
सुर सम्राट रजिन गोपाल।
रजिन गोपाल त्यसै गरी हुनुहुन्छ उहाँ।
आऊ बहिनी, आउन भयो भाइ यता।
ए
दाइ पनि आउनु न दाइ।
हुन्छ हुन्छ।
बोमा त छेउमा
अहिले चाहिँ हाम्रो ग्रुप फोटो चलिरहेको छ। दाइले फेरि हामी सानो मान्छे हायर गरिदिउँ न फोटो खिच्नलाई नि।
धन्यवाद।
जानु तपाईँ पनि म
होइन, यो डाँडा
आउनु दाइ।
दाइ दाइ आउनु न।
आउनु दाइ,
अनि दाइ बिचमा,
ल
थम्बनेलमा काम लाग्छ अरे के हो?
दाइ यहाँ बिचमा आउनु।
होइन, ठिक छ, ठिक छ, यहीँ छ, ठिक छ।
मुख्य मान्छे चाहिँ हिँडिसकेपछि अरू आउन् नआउन् मतलब छैन। Who are you हुन्छ, फेरि हु केयर्स हुन्छ। त्यति भन्दै अब टक्कसँग हिँड्यो। अब हाम्रो चाहिँ यात्रा सुरु भयो र मिठो हिँड्ने कुरा छ आज। बहिनीहरू आउँदैछन्।
ल
हाम्रो यात्रा चाहिँ अब मजाले सुरु हुन्छ र यो चाहिँ मेरो मन्दुम ट्रेल यात्राको सबैभन्दा लेट सुरु भएको हो आज। म प्राय यति बेला निकै माथि पुगेर एक लट बिस्कुट बजाइसकेको हुन्थ्यो कि चाउचाउ बजाइसकेको हुन्थ्यो, तर आज अलिक ढिलो भयो किनभने हाम्रो ए दाइ तपाईँलाई निकै नै जाडो लागेको छ, मुखबाट त बाफै निस्क्यो। ल अब पुरा दामी हुन्छ यात्रा। ल ढोगेर हिँड्नुपर्छ क्या ट्रेल, लास्ट मजा आउँछ।
म नि ढोक दिएँ।
हजुर दाइ,
मासतिरसम्म मात्रै हो। हामी पनि खिचौँ न उकालो हिँडेको होइन। ट्याक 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 ट्याक। मुखले चाहिँ भनिन्छ उकालो हिँड्दाखेरि ट्याक ट्याक खुट्टाले मान्नु पऱ्यो नि त्यत्रो छिटो।
उहाँले त मलाई
सबै एकैचोटि आएको भए पो स्याट्ट उता गएको पनि खिच्नु त अनि।
अब चाहिँ हामी ट्रेल सुरु भएको अनि फर्स्ट बिसाउनेमा आइपुगेको छौँ। मलाई चाहिँ ट्रेलको मेन मनपर्ने पार्टहरू भनेको चाहिँ ठाउँ ठाउँमा यस्तो दामी डाइनिङ टेबल जस्तो बनाएर राखिदिएको छ, त्यो चाहिँ अति नै दामी हो क्या। मैले धेरैचोटि भिडियोमा पनि भनिसकेँ, यसरी डाइनिङ टेबल जस्तो टक्कसँगले यसरी राखिएको छ।
यहाँनिर झोला राख्ने हो, उता बस्ने हो।
अनि यति भन्दै म अब राख्न चाहन्छु।
यो पछिको गोजीमा वालेट राखेको त कट्टु उयो तानिदियो झोलामा।
के 500 पुऱ्याउनुलाई
मकैको दाना जस्तो खाइदिने क्या।
होइन मिल्छ, लाग्दैन।
दाइले ट्रिप लाग्छ है फेरि, ड्रग्स हो नि, गफ नलाउन।
होइन दाइ होइन,
सिटामल दुईवटा चारवटा सिटामल खाऊ तिनीहरू
दुईटासम्म खानु मिल्छ क्या एकचोटिमा।
म खाइदिन्छु, मलाई डोज पुग्दैन क्या।
हो दाइ। दाइले पनि सुसाइड ट्राई गरेको थियो क्या बुढाले, हो रहेछ यार।
होइन, रक्सीहरू खाने मान्छेहरूलाई त्यो हुँदैन क्या।
बच्चाहरूलाई चाहिँ ट्रिप लाग्छ क्या, दुईटासम्म खानु मिल्छ क्या।
हो तपाईँले हेर्न सक्नुहुन्छ यसलाई कसले लडायो? आफै लडेको मामा हो।
मेरोबाट पनि म टिकटक बनाउँछु।
के गर्नु दाइ? दाइ स्विमिङ हानिदिनु भने जस्तो सानानीलाई मूल बाटैमा भेटियो।
भयो।
जाउँ दाइ, अब यति बेला जुगा पुग्यो दाइ।
ए
हिँड्नु हिँड्नु दाइ, आयो भने म मार्छु नि दाइ। साथीहरूले फुल टिप्ने भनेर के को खोस्टा टिप्दैछन्, कस्तो राम्रो है। आमामामा, मलाई त्यो मात्रै कसैले पुऱ्याइथ्यौ न, दामी दामी छ यार। तपाईँहरूलाई लागिरहेको होला आँखा त छैन त, तर यो मुनि छ है आँखा चाहिँ, माथि त चस्मा मात्रै हो।
त्यस्तो देखाएर
अति छ नि हुँदैन, ठ्याक्कै त्यो हो क्या दाइ, ठुलो खालको भमरा नि, यस्तो भमरा आउँछ नि यस्तो, त्यो खोप्ने
है आफ्नो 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 हेरौँ न एकपल्ट है।
यस्तो दाइ, यस्तो यस्तो गरौँ न दाइ, सुइया लगेर हो यस्तो
हजुर गरेको क्या थुत्नाबाट क्या, थुत्नाबाट।
थुत्नाबाट होस् दाइ। यो चाहिँ खासमा मैले र समीक्षा बहिनीले कलेक्सन गरेको हो, तर दादा र बहिनीहरूले चाहिँ मानिलियो उनीहरूकै जस्तो गरी लगे, ठिकै छ,
हामीले चाहिँ कलेज नै गरेको छैन है।
भन्न पाइयो, सोच्न पाइयो।
सोच्न पाइयो। ए साथीहरू त यहाँको चाहिँ धारा एकदम क्युट छ। यो चाहिँ यस्तो क्युट छ कि यति क्युट त म पनि छुइनँ।
माथिको पोखरीहरू सबै भरिएको होला है दाइ।
अँ भरिरहेछ। अनि मलाई चाहिँ धाराको बनावट चाहिँ दामी लाग्छ। यो चाहिँ चिन्डो आकारको हो। चिन्डो भनेको चाहिँ बान्दा भाषामा वाबुक भन्छ, हामी चाहिँ बोम भन्छौँ। अनि हामी चाहिँ केदार दाई र भाउजूलाई पर्खिरहेको छौँ, खासमा अलिक पछाडि हुनुहुन्छ हो र। हाम्रो निरन्तर नै हिँडाइ छ। दाई पनि आइसक्नुभयो, दाई र म सँगै सँगै जाँदैछौँ। भाउजू चाहिँ अलिक अगाडि जानुभयो।
अगाडि छ,
हजुर अब तपाईँहरू त चिप्लो छैन दाइ उँधो बाटो?
चिप्लो छैन
कति लाग्छ दाइ तिन छिमेकीदेखि उधौँपुग्न तपाईँहरूको?
हाम्रो।
दुई साढे
त्यस्तै एकदेखि दुई छिटो हिँड्नेलाई त फिलिली एकैछिन पुगिहाल्छ नि, एक घन्टामा।
त्यस्तै भोट हान्दै उफ्रिँदै गएको।
बिस्तारै हिँड्ने।
कुरो नि अर्कै खालको हुँदो रहेछ भाइ, फेरि यत्रो यत्रोकै कुरो पनि अर्कै खालको। दाइ के भन्नु पऱ्यो यो देखेर?
यो चाहिँ होइन, मैले त अस्ति आउँदा कि भेडागोठ होला भने कि नि, यहाँ चाहिँ पहिला कसको भेडागोठ थिएछ, भेडागोठको त अलिअलि अवशेषहरू मात्रै रहेछ भन्दै आइरहन्छु। लास्टमा गोठेसिङ होमस्टेको ऊ थिएछ बोर्ड।
खासमा चाहिँ यहाँ चाहिँ के को बोर्ड थियो भने काठकै नै थियो जस्तो लाग्छ। गोठेसिङ होमस्टे भनेर लेखेको थियो क्या यहाँ चाहिँ। अनि यहाँबाट ओह्रालो चाहिँ लाग्नुपर्छ गोठेसिङलाई, त्यस्तो थियो। दाइले चाहिँ भेडागोठ भनेर भन्नुभयो अरे
गलत प्रचार पो गरेको छु यार।
दाइले। ठिक छ दाइ।
ए बोर्डै राखेको रहेछ अनि
अँ हामी चाहिँ एउटा पोखरी आइपुग्यौँ। यो पोखरीको नाम चाहिँ यहाँ थियो, त्यो बोर्डमा थियो, सब भत्क्यो क्या दाइ बोर्ड जति।
के पोखरी थियो नि
मलुवा त माथि हो नि दाइ, मलुवा कुन हो?
यो हिउँदो त सुक्छ होला है
हिउँदोमा अलिअलि हुन्छ दाइ, हुन्छ दाइ।
अलि।
दाइ मलुवा थाहा छ तपाईँलाई कुन हो?
अह
त्यसो भए मलुवा पोखरी हो यो।
होला कि क्या हो?
ओ इ मलुवा पोखरी, ए मलुवा पोखरी मलाई अलिअलि नाम चाहिँ थाहा थियो, तर मलुवा पोखरी चाहिँ फेरि मैले माथि सम्झेँ के।
ए हो त रहेछ नि,
तर तिनवटा पो छ हौ यहाँ पोखरी चाहिँ, तिनवटा।
दलसिंह
थुक्क हुसु लाग्दियो क्या। रोड होला एकछिन अलिक ठुलो भने
गाइज के छ, ठिक छ?
हतपत अब कहिले आइन्छ आइन्छ।
ए ल, दाइको चाहिँ चस्मा अड्केछ, म निकालिदिन्छु भाउजू। दाइले चाहिँ ड्रोन उडाउनु थाल्नुभयो। दाइ हुस्सु आइसक्यो, उडाइहाल्नु न,
त्यही त हुसु आइसक्यो यहाँ।
माथिसम्म गइसक्यो।
लगिहाल्नु कुत्ताउँदै।
उताबाट पो लिनु पऱ्यो यार, भएन माथि।
दुःखको कुरा चाहिँ होइन, सुरुमा म आउँदा यो सबै राम्रो थियो, अहिले आउँदा त हेर्नु न सब भत्काएछ, गोरुले हो कि मान्छेले हो कि मतलब गाई बस्तुले पनि हानेर ढङ्गको ढङ्ग हानेर भत्काइदिन्छ नि त। त्यस्तो हो कि भनेको मान्छेले हो भने चाहिँ यो चाहिँ गलत नै भयो। गाईबस्तुले भए पनि यो चाहिँ नियन्त्रण गर्नु पऱ्यो क्या। अब यस्तो राम्रो राम्रो चिजहरू चाहिँ भत्काइदियो भने त सम्पूर्ण लगानीहरू खेर जान्छ नि त, इन्भेस्टमेन्ट पनि गयो, अर्को कुरा हाम्रो सुन्दरता नै गयो, त्यस्तो हो नि त।
हारे कस्तो दामी छ त जोड
अनि हामी चाहिँ यहाँ लगाउँदैछौँ, कफी लाउँदैछौँ होइन बहिनी।
हजुर
हाम्रो समीक्षा बहिनी चाहिँ हाम्रो ए दामी रहेछ त, बट्टावाला बोकेको हो।
अहिले म
मलाई सोधेको थियो नि तिमीले।
धेर नलाउ न कफी। खाने
चिनी खोइ त? ल 7वटा है, 5वटा मात्रै भन्यो है।
पर्दैन
यो चाहिँ दाइ र भाउजूको लागि चक्लेट ल्याइदिएको थियौँ हामीले, भाउजू हस्तान्तरण गरेँ। ताली बजाउनु होला भनेको खोइ छैन त कोही।
धन्यवाद।
यो दाईको पनि बोकिदिनु ल मलाई हो। Thank you so much यो सर्भिसको लागि। कस्तो फिल भयो त
दामी छ, तर हल्का चिसो भएछ पानी चाहिँ।
पानी है? ओहो माथि त खानै नमिल्ने रहेछ।
तर मजा
मैले होइन आफै भएको, त्यो गल्ती हो क्या मसँग आएर ठोकिनु।
दाइलाई देख्नु भएको, दाइले देख्नु भएको थिएन?
यहीँ देखाइदिनु
अस्ति याद पनि गरिनँ म त यो बाटो हिँड्दा त।
तपाईँ त
सोध्नुहोस् नखाने,
हुसु थियो, हिँड्दिनँ नि म।
हिँडिराख्नुहुन्छ होइन दाइ? ए हो,
हामी धेरै फेरि उता मोही मात्रै जान्छौँ क्या।
तपाईँ पहिलेबाट भाउजू?
मलाई चाहिँ अलिअलि भोक लाग्यो जस्तो लाग्यो। भयो भयो। अच्छा दाइ कुन हो पाकेको यो?
कालो चाहिँ
अनि पल्यात्तै भयो त,
पाकेपछि पलात्तै हुन्छ त नि।
तर यो लेकको चाहिँ खानु मिल्छ मिल्दैन, तलतिर हाम्रोतिर चाहिँ खान्छौँ कति।
के भयो?
ठुस्स गनाउँदो रहेछ नि त।
गनाउँछ गनाउँछ
ए पहिला चाहिँ त्यो भन्नु पर्थ्यो क्या दाइ, पहिला चाहिँ गनाउँछ भन्नु पर्थ्यो।
होइन त, एक्सपेरिमेन्ट गर्नु। ए तिमीले भयो नि त, एक्सप्रेसन कस्तो आयो त फेसमा?
यसको नि
पछि यहाँ रातो हुन्छ अनि खान्छ अरू मान्छेले, मलाई चाहिँ मन पर्दैन,
अँ यही होला हो यही
ए दाइले सुरुमा भन्ने कुरो चाहिँ पछाडि भन्नुभयो के।
मलाई मन पर्दैन क्या।
होइन, अब
के छ यहाँ?
तिम्रो एक्सप्रेसन आयो नि त नयाँ।
हावा हो, हावाले पर्छ। यो उड्दो रहेछ दाइ। ए भाउजू ठङ्ग हान्नु त।
हो र
हामी चाहिँ यहाँ एउटा पार्टीमा आइपुग्यौँ। यो पार्टी चाहिँ डाइनिङ टेबल सहितको पार्टी छ। यो भित्र चाहिँ कसैलाई ट्राभल गरेर आएर थाकेर सुत्दा पनि हुन्छ।
मैले पनि जित्छ।
ओइ ओइ यतै ढलिसक्यो त, उता ढाल्ने हो यता ढाल्ने होइन?
एक ग्रुपमा हिँड्नु भनेको सबै खिरी कुदेको कुदेको।
होइन ठिक छ, पहिलोचोटि त्यस्तै।
अघि पहिलो जोस हो नि त, हामी चाहिँ जिउ फारो गर्दै हिँडिरहेको हो।
हामी लामो रेसको घोडा हो नि त।
मलाई त भोक लागेन अनि त हिँड्नु त हुन्छ
मिठो मिठो रमाइलो भइरहेछ।
मलाई त कतिखेर एक्साइटेड भइसक्यो नि त डाँडा पुगौँ भनेर।
मैले यस्तो बयान गरेर ल्याएको छु कि मानिलिउँ स्वर्ग त योभन्दा नराम्रो हो भनेको छु नि।
अँ भन्ने खालको होइन
होइन त दाइ? अनि
होइन, उग्रियो भने त त्यस्तै लाग्छ।
दाइ खरेजुगा भनेकै हो।
कहाँ झऱ्यो?
डेन्जर यार
ला कट्टुमा भन्दा त यता आएको छौ।
यहाँ छ
ठुलो हुन्छ खरी जुगा।
कत्रो हो यो त आम्बो।
एकचोटि तपाईँको लगाएर तान्नु दाइ।
भाइ यो त कस्तो
होइन तपाईँले अघि कतिको साह्रो हुन्छ भन्नुभएको थियो नि त।
साँच्ची मलाई त हाम्रो गाउँतिर पाउँदैन कि, लास्टै डर लाग्छ
त्यो चाहिँ पानी छ है,
पानी त छैन फेरि। के गर्नु त, अलिक अगाडि गयो भने पानी छ, अलिक अगाडि गयो भने पानी छ।
पानीमा जम्नु।
ल जाउँ,
तर यो चाहिँ राम्रो छ नि।
अलिक बिसाउने मन होला।
बस एकछिन पछाडि जाउँ है।
होइन जाउँ जाउँ जाउँ।
ए जाउँ।
थोरै बिसाएर त उकालो छैन, पानी पाउनु।
कस्तो दामी फुल टिपेर ल्याएछ त यिनीहरूले।
उकालो छैन।
के हो, फुलै हो?
आस देखाउनु पऱ्यो।
के को अन्डा जस्तो छ त यो त दाइ, चटपटेको मुरै है।
फुल हो है।
हामी चाहिँ यस्तो मिठो बाटो हिँडिरहेको छौँ। यो मलाई चाहिँ मन परेको के भने नि भयो नि, खास चाहिँ यो हिँड्दाको जस्तो फिल भएको छैन के यो मौसम अनि त्यो टेम्परेचर ठिक्क छ नि त। हाम्रोतिर हिँडेको भए पसिनै पसिना च्याप च्याप भएर झ्याउ हुन्थ्यो कि, यहाँ कस्तो आनन्दले पिस फिल हुँदै हिँड्नु पाइन्छ। अनि धेरै उकालो पनि छैन नि त, त्यो भएर मजा लाग्छ कि यो चाहिँ।
सक्छु यहाँबाट पुगिन्छ। उनी तेर्सै तेर्सै क्या त।
हामी चाहिँ यति बेला सायद मलाई लाग्छ दलसिङ्गे आइपुग्यौँ कि भन्ने लाग्छ मलाई होइन।
ए अँ यहाँ चाहिँ पानी पाउँछ नि।
अनि यहाँ चाहिँ खानेपानी पाइन्छ जस्तो लागेको थियो।
यी फुल त भुइँभरि छ यस्तो पत्याउँछ।
अनि यो मुनि चाहिँ दाइले टोइलेट छ कि के भन्दै हुनुहुन्थ्यो।
टोइलेट र घर बनाएको छ नयाँ।
ए
पर तिन थुङ्गेमा यहीँ बनेको रहेछ।
पानी पनि पऱ्यो अब। ए हो त रहेछ, के को रहेछ त यो भवन?
यो मुन्धुम ट्रेलले नै बनाएको।
ए
यो ऊ बाटो हिँड्नेलाई नै के
ए ऊ जस्तो हो, पार्टी जस्तो
म चाहिँ खाजा छ के अरे पाउँछ कि भने गइनँ हेरेको।
जानुभयो अस्ति पनि।
पानी छ यहाँ।
अनि यहाँ चाहिँ वाबुक छ चिन्डो। अनि यसको नाम चाहिँ हो दलसिङ्गे। वा दाइ, म चारचोटि आएको चाहिँ हो नै रहेछ भन्ने प्रुफ भयो।
प्रमाणित भयो नि त।
अँ मैले नाम ट्याक ट्याक भने नि त, दलसिङ्गे। म यहाँ एकचोटि
हगेन कि त्यो बनाइदिएछ कि यहाँ त यहाँ।
ओके, यो बस्ने ठाउँमा चाहिँ अलिक यो वस्तुहरूले हगिदिएर चाहिँ खतम हुँदो रहेछ कि।
यस्तो के यो लगाएको हो कि यो मान्छेले भत्काएर हो कि मान्छे नै राक्षस त।
ए हो, ए हो,
कृपया मुन्धुम ट्रेलको वस्तुहरू तपाईँहरू यहाँ नहगिदिनु होला।
यहाँ बार लगाएको मान्छेले नै भत्काइदिन्छ
हो, बार लगाएर
हामी चाहिँ जङ्क फुड चाहिँ खासै खाँदैनौँ, तैपनि आज खायौँ भनौँ न।
होला।
अनि
कति लाग्छ धोत्रे
मैले सम्झिसकेँ भाइ।
खानु भएछ क्या खाना?
हजुर
बिहान के नखाइकन हिँड्नु भएको परबाट चाहिँ?
त्यहाँ देख्नु भएन 3 घन्टा लेखेर।
5 5 किलोमिटर त्यहाँ लेख्छ।
हजुर दाइ
पर चस्याबाट के नखाइकन हिँड्नु भएको?
धोत्रे 3 घन्टा छ धोत्रे,
कफी खाएर हिँडेको।
कफी मात्रै?
हजुर
ए भोक लागिहाल्छ यहाँ खाजा खाएर हिँडेको रहेछ।
हामीलाई धेरैमा 1.5 घन्टा हो दाइ अब।
हो कहाँ?
अँ धोत्रे है दाइ, धेरैमा 1.5 घन्टा,
दाइ त्यहीसम्म जानुहुने?
थोरैमा 2 घन्टा।
थोरैमा 2 घन्टा, धेरैमा 1.5 घन्टा।
यहाँ चाहिँ ट्याक्क लाएर ए हो रहेछ त, यहाँ खसी बनाएकै रहेछ के।
ऊ त्यसको घर पहिलो खाएको त्यो पार्टी गरेको क्या त्यो।
उयो बनाउँदा चाहिँ खसी काटेर खाएछन्, मुन्धुम ट्रेल गरेपछि सुँगुर काटेर खानु पर्थ्यो होइन त दाइ, कि कसो? सुँगुरको भूतलाई यस्तो हुँदैन जगर। तपाईँहरूले खसी काटेर खानुभएछ यो बनाउँदा। खसी बरु पोका पारेर ल्याएको भए हुन्थ्यो होला कि भेडाको खसी काट्यो कि दाइ?
होइन भेडाको त चिनिहाल्छ नि।
अँ ए भेडाको त उन पो हुन्छ त। यसरी चाहिँ यो माथि चाहिँ नधोइदिएको भए हुन्थ्यो तपाईँहरूले। यो फुलहरू कस्तो ठाउँ है, कस्तो दामी भाइब्स नै मजाको छ क्या।
अरुण भाइलाई डर लाग्ने ठाउँ भनेको।
गाईहरू सब। ल दुई ठाउँ छ क्या दाइ, सेम टाइपकै, डर लाग्ने टाइपको के। त्यस्तो चाहिँ म दुइटै ठाउँ देखाउँछु तपाईँहरूलाई, हाम्रो डर लाग्ने, मेरो डर लाग्ने स्पेसल्ली।
एक्लै हिँड्दा पो त।
अँ यो बाटो त तिनचोटि जति एक्लै हिँड्ने होला, हररवाला जस्तो क्या दाइ। ए हामी त अहिले त हरर सिनको जस्तो ठाउँमा आइपुगेको छौँ।
कुहिरो लाग्नुपर्छ झन् भित्रभित्र। अहिले त खुलेको पो रहेछ।
होइन भाउजू, यो मन त्यस्तै होला।
अस्ति त नि यतातिर त नि यहाँको मान्छे देखिन्थेन त होइन, अस्तिको घाममा।
ए
अहिले त ऊ परसम्मै देखिन्छ।
अस्ति आउँदा झन् धेरै थिएछु बादल
यहाँ
धेरै थियो पर त खोल्सामा पनि त पानी भएको ठाउँमा पनि।
जस्तो लाग्यो मलाई।
अँ त्यहाँ त्यो यस्तो माथि हरियो टाढो यस्तो छापेको ठाउँमा होइन, त्यहाँ पनि डर लाग्छ मलाई।
अँ हो, त्यहाँ भनेको केलासाले त त्यही भनेको होला सायद।
त्यसपछि त तिन थुम्की भेटिहाल्यो नि,
खोइ होला
त्यसपछि तिन थुम्की भेटिहालिन्छ। ए कस्तो मिठो कराएको चरा त।
नुनको ढिक्काहरू भनेको मैले यहाँ चाहिँ नि
ए
नुनको ढिक्काहरू ढिक्के नुनहरू खान्थ्यौँ नि हामीले पहिला।
अँ हाम्रो त अझै छ दाइ, चलाउँछौँ हामी त्यो।
अँ है, हाम्रोतिर चाहिँ अहिले वस्तुले खुवाउनु ल्याउँछ पिसेर
अँ त्यही वस्तुको लागि पनि मम्मीले फेरि खाइदिउँ नि त भनेर खाइदिइहाल्नु नि, खुवाउनु पनि हुन्छ। ओहो कस्तो दामी देखेको हेर्नु। हामी चाहिँ झर्नामा आइपुग्यौँ। कस्तो दामी झर्ना हो,
नर्मल झर्ना के झर्नामा
यताउता नखोदलोस् भनेर हो कि चाहिँ सरर जाओस्
दामी बनाएको रहेछ है। ओहो पाल साल
फेरि पछि त्यो यसको बिग्रिँदैन नि त।
अँ दामी।
यो इन्जिनियर काम हो, यो इन्जिनियरिङले अराउँछ अनि मिस्त्रीले गर्छ। मान्छेले
बालुवा है क्या,
के खनेको नि
कोतारेर लान्छ रहेछ मान्छेले, कोतारेर लगाएछ कि हो,
बालुवा रहेछ नि त दाइ। अँ
ढुङ्गाको बालुवा रहेछ नि।
अँ यत्रो माथि नि बालुवा। ओ my God,
अहिले? कसले खाइछ तिम्रो?
अब यसरी हुन थाल्यो भने त यो त अनि फेरि माटै रहेछ यो त।
भित्रभित्रको चाहिँ होला बालु।
मेरो टोली चाहिँ अगाडि गइसके, म चाहिँ यहाँ दाइहरूसँग जाँदैछु।
उनीहरू अलिक नयाँ नयाँ हो, एक्साइटेड हुन्छ नि त।
मैले सोधी पनि रहेको छु उनीहरूलाई बिचबिचमा, तपाईँहरूलाई बोर त लागेको छैन नि भनेर। छैन रे। त्यही भएर फेरि दाजुभाइको पनि दाजुभाउजूको पनि साथी चाहियो नि त। म चाहिँ फेरि दुईपट्टि मिल्दिने, दही चिउरे टाइपको क्या।
हामी चाहिँ फेरि
दाइ यो नयाँ बनाएछ। अँ म पहिला थिएन यो आउँदाखेरि।
यो घर बनाएपछि बनाएको होला सायद।
ए यो नयाँ बनाएछ।
भर्खर भर्खरै छैन नि त, झ्यासहरू छैन नि त,
अनि यो डस्टबिन, यो दुईवटा चाहिँ नयाँ रहेछ है, म पहिला आउँदा थिएन यिनीहरू। यो कस्तो राम्रो बनाएको रहेछ हेर्नु त
पानी छैन र पो त यहाँ।
है, झरेको अँ
यहाँ चाहिँ सलल पानी झर्नु पर्ने के। अस्ति सोच्दै आएको म नि, पानी आएको भए चाहिँ यहाँ मजाले फोटो खिच्नुहुन्थ्यो भनेको हो।
यो पनि बनाएको थिएन नि दाइ। अँ
यो गरेर चाहिँ सरर पानी झऱ्यो भने राम्रो देख्छ।
कस्तो दामी बनाएको रहेछ है दाइ।
पानी पऱ्यो भने चाहिँ झर्छ नि,
पानी परेको बेला चाहिँ झर्ला।
अँ तर नचाहने हामी अनि पानी परोस् भनेर।
तर पानी पर्दाखेरि चाहिँ झ्याउ चाहिँ झ्याउ आनन्द हुन्छ।
छोड्नु त भाउजू थोरै।
यस्तो बगेकोहरू चाहिँ
ओए खतरा है दाइ, मिठो मिठो ठाउँहरू क्या। अनि यस्तो ठाउँहरू हेरेर चाहिँ कसरी चाहिँ मन थाम्न सकिन्छ त। ए
साथीहरू यहाँ रहेछ नि त, त्यो उकालो हेरेर हरेस खाने कि क्या हो।
अँ र त होइन पर्खेको होला।
त्यो देखेर चाहिँ मजा आयो कि।
हामी यहाँ अस्ति झन्डै आधी घन्टा बस्यो, समित्रको टिकटक बनाएको, मेरो पनि
किन? ए दाइ रमाइलो छ नि?
रमाइलो छ यात्रा त एकदम ठिक छ।
अँ यो चाहिँ ए तिमीलाई बहिनी?
एकदम
अहिलेसम्म चाहिँ ठिकै छ, भरे चाहिँ
ए ऊ त धेर खुसीले हिँडै नै सक्यो। अनि अब हामी तिन थुम्की चाहिँ आइपुग्नु लाग्यौँ दाइ। हजुर अब सिँढी गर्ने कुरा भयो।
कति हो कति त धेरै छ।
ल भाउजू गर्नु है तपाईँ।
तपाईँ कतिवटा पुग्नुहुन्छ ल?
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 55 56 57 58।
58 पुग्यो।
भाउजू कति पुग्यो?
58।
ए ल त्यसो भए म गलत छुइनँ छ।
58।
तपाईँ कन्फर्म गर्न चाहनुहुन्छ कि?
म त गनिनँ, तिमीले गनेको सुनिरहेको थिएँ मैले।
म चाहिँ भाइ बोलेको जान्छ म त बिर्सिजान्छ, यसो यसो फेरि जान्छ फेरि।
58 रहेछ है, 58 सिँढी रहेछ। अब चाहिँ हामी तिन थुम्की आइपुग्न लाग्यौँ। तिन थुम्कीबाट चाहिँ दाइहरू ओह्रालो लाग्नुहुन्छ, हामी चाहिँ फेरि अझै उकालो लाग्छौँ।
ए उकालो हो अब।
यो एउटा, यो दुईवटा थुम्की, उतापट्टिको थुम्की अलिक भत्काएको छ
भत्काएको किन दाइ?
बाटो खन।
तपाईँ नै आउनु।
यो खुवाइ चाहिँ ठिक छ है।
हजुर दाइ ल।
टमलेट लगेर बोतल थाप्ने। के थाप्न एकचोटि भन्नु त। अनि बोतल र टमलेट भन्नु।
टुम्लेट लिएर तपाईँले टुम्लेट लिएर बोतल थाप्नु पर्नु।
ए हो र।
गुड गुड सोधिनु सोधेको थियो होइन?
यति बेला यो उँधो हेरिरहेको चाहिँ तपाईँहरूले के किन देख्यो भन्नु होला कि फुलेर भर्खर तल जिगजियाग देखेर हो।
छिनाखुङ हो
हो चिनामा
हजुर, सिनामखुबाट आएको।
त्यो धोत्रे जाने बाटो हो कि कता हो?
लास्टै अल्गोहरू छ क्या फेरि,
अनि यो बाटो आएको यस्तो आएको है हामी।
मभन्दा चाहिँ अल्गो छ।
छानेरै हो नि।
हामीले चाहिँ प्लास्टिक ओढेर पनि छाता ओढ्नुपर्ने बाध्यता छ, किन भन्नुहुन्छ भने म तपाईँहरूलाई देखाउन चाहन्छु।
भेराइटी कलर।
खोइ त अनि यहाँ त गम्बुट पनि देखाएको छ त, मात्रै छ त।
कट्टु भित्रै भयो।
यो त उडाउँछ होला।
हजुरको पनि कट्टु त खासै नभेट्ने रहेछ, समीक्षाको चाहिँ कट्टु सब छोप्दो रहेछ।
हालेको थियौँ नि हामीले
अब चाहिँ हामी हिँड्न लागेको, सो दाईहरूसँग चाहिँ बिदा माग्नु पऱ्यो। दाई दाई
छाता हाल्नु खोज्यो नि भित्रमा, हिजो हालेको
यहाँ दाई र भाउजू चाहिँ ठेलाठेल गर्दै हुनुहुन्छ भन्नु पनि मिलेन।
पसेन
त्यो चाहिँ कहाँ बोक्नु म अब त?
पसेन भने म नि बिसाएर बस्छु,
पस्छ होला।
कभरभित्र हालिदियो हामीले ट्याक्क।
स्वाट भाउजू बलगर आइसे हो त्यो के बलगर भाइ हो आइसे।
हजुर
ल दाइ
ल अब हामीहरू
ल ल ल तपाईँलाई
अब हामी भदौमा भेट्छौँ, हामी भदौमा भेट्छौँ। टुङ ल
ल है त, ल आउनु होला ल त है त,
ल ल गयौँ ल दाइ। ल केही पऱ्यो भने फोन गर्छौँ।
हुन्छ ल।
ल
हतारमा भए त त्यतैबाट फर्किँदा नि हुन्थ्यो, हुनु त तिम्रोतिर झर्न पनि हुन्थ्यो फेरि है साथी।
कता बाइक यता छ अनि। ल गएँ ल दाइ। ल साथीहरू आउनु होला है। अब त हामी पाँचजना सँगै जानुपर्छ, मलाई छोड्नु मिल्दैन। ल अब चाहिँ हाम्रो यात्रा सुरु भयो फेरि र हामी चाहिँ धोत्रेसम्म जान्छौँ। दाइ भाउजू यहाँबाट ओह्रालो झर्नुहुन्छ अनि आरामको जिन्दगी सुरु हुन्छ फेरि अब हाम्रो मस्तवाला। अलिक प्रेसरमै हिँड्नुपर्छ अब चाहिँ। यसरी प्लास्टिकमाथि चाहिँ हामीले छाता पनि ओढिरहेको छौँ, तर भिजी त हाल्दो रहेछ है कट्टु, के काम त नि यो त, मजा आएन नि त साथीहरू। ओए के हो यो चरा, कहाँबाट आएको फुल चरा? ओहो
माथि त पुगेको छैन होला अहिले त है त, माथि त पुगेको छैन होला अहिले मयुङतिर कि।
कहाँ खै छ भाइ छ, कस्तो दामी है। ओए उसले त हान्छ है, छिटो हिँड।
एकछिनमा पछि स्याहारेर
यो चौतार यो सिँढी चाहिँ दामी लाग्छ कि मलाई, अब खुलेको छैन होइन, खुल्यो भने चाहिँ दामी लाग्छ बहिनी। यहाँ चाहिँ एउटा खतरा छ है, यो फोटो खिच्नु पाइएन आएछ, किनभने चाहिँ मैले क्यामेराभित्र हालिसकेँ। अब यस्तोमा क्यामेरा बाहिर बोक्नु भने चाहिँ ओभर रिस्की चिज हो होइन, त्यही भएर। तर दामी छ यो, यस्तो रमाइलो ठाउँ, यस्तो भ्यू, अनि हामी उस्तै फेरि हाँस्ने हाँस्ने हँसाउने हँसाउने होइन, जे भन्दा नि माइन्ड नगर्ने त्यस्तो खालको मान्छे छौँ हामी चाहिँ। दाजु बहिनी टोलीहरू दुईजना चाहिँ झोला मिलाउँदै हुनुहुन्थ्यो, झोला गरौँ भएर, अनि हामी चाहिँ अलिक अगाडि आएको छौँ। अनि हामी परतिर चौतारमा बिसाउँछौँ भनेर हामीले प्रण लिइसकेका छौँ भित्रभित्रै, त्यो भएकोले हामी जाँदैछौँ। म मयुङ चाहिँ किन आइरहेको छु भने सस्तो बजेटमा मसँग भएको जति पैसाले राम्रो ठाउँ आउन मिल्ने चाहिँ यही हो क्या फेरि, होइन त समीक्षा? के कसो? अँ धनवर भाइ के कसो? मैले के बोलेँ त्यही भएर नि।
हो नि त, हो एकदम
अनि हामीले केही गरेको छैन, उसले जे पाए त्यही टिप्दै खाँदै गरेको छ आन्टी, त्यही भएर बिरामी भइहाल्यो भने हामीलाई दोष नलाउनु होला। आन्टीले फेरि थाहा पाउनुहुन्छ नि त के गर्यो यिनीहरूले भनेर। सो हामी केही पनि गरेको छैन त्यही भएर। तर त्यो मेरो पाता है कति पछि ठिक भयो नि।
है ठिक त भयो, ठिक त भयो नि त होइन।
अँ ए यहाँ ढुङ्गा राख्नु मिल्छ साथी हो, उनीहरू आइदिनु ढुङ्गा लाउँ है।
हस्।
ल ल देख्नुभयो होला तपाईँहरूले, हामी चाहिँ सानो सानो कुरामा खुसी हुन्छौँ। ल ढुङ्गा लाउ, त्यता नलाउ,
छैन रहेछ नि।
यता यता साइडमा लाउ त।
सानो त्यही माथि ल्याउँदा भइगयो नि।
ल हुन्छ। ल
बहिनीलाई त है आम्मामा।
हेर सानो मान्छेले कसले अनि हुँदैन, मेरो बहिनी हो,
यता कम्ती सपोर्ट छ।
अरुण भाइ त होइन।
भुँडीले खिच्ला।
के भन्छ है। यस्तो दामी ठाउँ छ उता हेर न, यसरी हेर त, ट्याक्क म्याट्रेसमा हिँडे जस्तो लाग्दैन तिमीलाई कार्पेटमा?
रेड कार्पेट,
यो रेड कार्पेट होइन, हामी ग्रिन नेचुरल गार्डन के भन्छ त्यो कार्पेटमा हिँड्दैछौँ र तलबाट हेऱ्यो भने चाहिँ अझ सुन्दर देख्छ कि यो।
कार्पेट भन्यो भने त अनि रेड कार्पेट पनि सबैभन्दा राम्रो।
अँ हजुर दाइ, हो अँ दाइले यार ठ्याक्कै भन्नुभयो।
हामीले भुक्कम भएको बीबाट उठ्छ भनेको
मैले होइन, मैले बिर्सेँ नि त एक्ज्याक्ट, मलाई थाहा नभएको हो, म पनि थाहा छैन
ए बिर्से भनेको बीबाटै हो राख्नु भएको।
होइन। त्यस्तो भने तिम्रो फेरि कमन सेन्स युज भयो फेरि। ओइ what is this? दाइ यो फर्केर हेर्दा पनि राम्रो देखिन्छ है दाइ। अँ बिचबाट पनि फर्केर हेर्नु होला।
यो चाहिँ अति मलाई यो राम्रो लाग्ने ठाउँमध्येको यो पनि एउटा ठाउँ है।
फोटो चाहिँ खिच्नु पर्थ्यो क्या
फोटो अब खै यस्तोमा के हेर्नु र देखिँदैन।
भोलि खिच्नु अहिले खिच्नुपर्छ।
ल ल ल,
मेरो त एउटा फोटो छैन।
त्यही भने कमसेकम एउटा त हुनुपर्छ। कस्तो लाग्दैछ त दाइ? फर्केर हेर्नु त दाइ, एकचोटि फर्केर हेर्नु त। अब चाहिँ हामी धोद्रे आइपुग्यौँ। अनि धोद्रेमा चाहिँ हाम्रो यसपालि भात खाने योजना भएन, अलिक मासतिर खाने कुरो भयो। छिमालुङ भन्ने एउटा नयाँ होटल रहेछ, अनि त्यहाँ जाने कुरा गर्दैछौँ हामी चाहिँ। यसरी ट्याक्कै चाहिँ धोत्रे, आज धोत्रे खिच्ने पनि मजाले खुलेन, अब ड्रोन उडाउने पनि कुरा भएन यस्तोमा। त्यो भएकोले चाहिँ हामी जान्छौँ, पछि आउँदाखेरि ड्रोन उडाउन पनि सकिन्छ। तर अहिलेले चाहिँ हामी भोकले पनि छौँ। कति बज्यो? सरी 3 बजेर 13 मिनट पनि गइसकेको छ। सो भोक पनि अति नै लागेको छ। माथि खाना अर्डर पनि गरेको छौँ। अब हामी चाहिँ जाँदैछौँ छिमालुङ गोठ स्टे यतापट्टि।
ठाउँै हो।
हामीले चाहिँ अब भातको प्रतीक्षालाई समाप्त गरिसक्यौँ। हामीले गरे होइन नि त, भातले पो हामीलाई पर्खेको हो त होइन।
हो।
त्यो भएकोले जाँदैछौँ हामी छिमालुङ गोठ स्टे। हामी यसमा चाहिँ उदै झर्न पनि सकिन्छ है। आका आका आका, यति बेला चाहिँ हाम्रो वान पिसले हुने हो कि नहुने हो, समीक्षालाई चाहिँ वान पिसले गाह्रै हुन्छ जस्तो छ। ओ ल
लङ लुक
आइपुग्यौँ है हामी ठ्याक्कै। ए एउटा रुम रहेछ, एउटा टोइलेट रहेछ, अनि यता रहेछ गोठ स्टे।
तपाईँहरूको
ओए यहाँ हेर न कस्तो क्युट है। ल यो चाहिँ लास्टै नै मिठो लाग्यो यार, म यस्तै बनाउँछु ल।
दामी हुन्छ।
ए यसरी पनि बनाउनु, मैले बनाएको थिएँ यस्तो।
त्यस्तो बनाउनु भएको होइन तपाईँहरूको? हजुर।
ए कस्तो दामी के नि हो, छिमालुङ पनि दामी हो। मलाई यसरी रोप भनेर दिदीले पठाएको थियो भिडियो। ए
म यो त मैले देखेकै थिइनँ।
it's too much cute है। आमामामा, फोटो खिच्ने ठाउँ जस्तो है।
भक्कै छ त।
ओके हामी अब चाहिँ तपाईँहरूलाई लागिरहेको होला यो किन यसरी बसिरहेको छन्, इमान्दारी भएर।
हुन्छ।
यो सबै भात पर्खेको हो।
बस्ने होला नि त नेपालको बेला
अहिले बेलुकाको
भन्नु होला दिउँसोको।
बिहानको।
4:24 गइसकेको छ। यो प्रोफाइल पिक्चर बिना हेर्नु होला। अनि स्क्रिन, अनि
अटिँदैन अटिन्छ।
हुन्छ हुन्छ हुन्छ
तिमी अट्दैनौ र
आउनु न।
हुन्छ म
अट्छौ? एउटा फिला मात्रै अटाएर भए पनि खाऊ है भात चाहिँ, भोक बराबर लागेको छ नि त हामीलाई।
काखमै बस्नु हो।
दाइ भात खाने बेला चाहिँ कसरी रुमाल लाउनु।
यो हटाउँदा अटिन्छ क्या दाइ, नभए कोही तल माथि बस्दा
त्यो मेरो फोन पनि ल्याउ न।
अनि हामी चाहिँ फेरि 4-5 जना छौँ।
दाइले त दाल होपी गर्ने भन्दै हुन्थ्यो अघिदेखि।
यो मेरो पानी हो है। बान्द्रेको बिहे गरिदिउँला, बोनस चाउचाउ पेटभरि खानिदिउँला, हुर्रे। हामी चाहिँ ड्रोन सटबाट भात खान्छौँ।
बोनस चाउचाउ बोकेर
अब
मुढामा बसेर
होइन ठिक छ ठिक छ ठिक छ,
मुढा छ भने मुढामा बस्नु न।
मुढा यहाँ चाहिँ राखेर
होइन ठिक छ,
मैले एक चोट त खाइसकेँ,
होइन हुन्छ हुन्छ।
खोर्सानी
त्यसपछि बहिनीले सिसी गर्दैछ।
के को लिनुहुन्छ? खोर्सानी नुनहरू कस्तो भयो भन्नुहोस् न।
हुन्छ ल, यहाँ रहेछ नि।
रिभ्यू दिने फुर्सदै छैन अहिले भोकले।
पानी चाहिँ
दाइ भिडियो मारिहाल्नु भयो, अर्को पनि चिज रहेछ। होस्। गुन्द्रुकको अचार।
खुर्सानी हेल्प साइड गाइज हालिदिउँ।
अब चाहिँ हामी भात खाएर यहाँ 5 बजिसक्यो। के हो आफै फोन लाग्छ फेरि यस्तोबाट त, के गरे यो। 5:13 गइसकेछ यहाँबाट हिँड्दा चाहिँ। अब यहाँबाट चाहिँ जानु लागेको हामी। र यस्तो सुन्दर ठाउँबाट चाहिँ हामी जानु मन थिएन, तर हामी हिँड्नै पर्ने हुन्छ, किनभने हाम्रो डेस्टिनेसन अलिक टाढा छ। त्यो भएकोले चाहिँ हामी हिँड्दैछौँ।
गयौँ हामी।
अब चल्दैको हामी फेरि नयाँ इनर्जीका साथ अब चल्दैछौँ।
ल जाउँ। हामी चाहिँ यो राम्रो चौतारीमा आइपुग्यौँ। अनि यो बिसाउने ठाउँमा चाहिँ कोही बिसाएनौँ किनभने हामीलाई हतार छ, एकदम धेरै हतार। हामी कम्तीमा पनि 7 बजी चाहिँ 7:30सम्म चाहिँ पुग्नुपर्छ भन्ने प्रेसर छ क्या हामीलाई, त्यही भएर जाँदैछौँ। साथीहरू अलिक अगाडि जानुभयो। मेरो चाहिँ खुट्टा पनि दुख्न थाल्यो चप्पलले, के गर्ने हो, चप्पल बिनै हिँडिदिउँ कि भन्न नि मिलेन, जुत्ता ल्याउनै पर्ने थिएछ, फेरि जुत्ताको बिजोग हुन्छ क्या यो बाटोमा चाहिँ हेर्नु त, के गर्ने होला। हामी चाहिँ यति बेला आइपुगेका छौँ खोटाङ र भोजपुरको सिमाना ढुङ्गा गाडिएको ठाउँमा। र
देखा देखा रमिता।
यहाँ चाहिँ घोडा रहेछ, कस्तो दामी। दाइ यो चाहिँ खोटाङ र भोजपुरको सिमाना हो दाइ।
यो ठ्याक्कै ए यहाँ चाहिँ अनि खोटाङ र भोजपुरको सिमाना
अँ हजुर दाइ। अब यो यहाँदेखि उधो चाहिँ भोजपुर हो, यहाँदेखि यता चाहिँ खोटाङ दाइ।
अँ यहाँ देखाउ त, पक्र त, देखाउ त। खोटाङ भोजपुर, खोटाङ भोजपुर।
नाइटो चाहिँ छैन यहाँ, नाइटो।
नाइटो। हामी चाहिँ अहिले यहाँ आइपुगेको छौँ। यो चाहिँ जलजले होला सायद।
वेदर चाहिँ एकदमै पुरै फग्गी छ।
अनि यो चाहिँ कस्तो दामी फुल्छ क्या, यहाँ कहाँ फुलेको छ, यहाँ पर फुलेको रहेछ एउटा होइन।
अघि तल
यो पुरै फुल्यो भने चाहिँ राम्रो देख्छ। सिजन चाहिँ यही थियो जस्तो लाग्छ मलाई, यहाँ फुलेर सकिसक्यो जस्तो लाग्यो मलाई, के फुल्नै बाँकी छ। यो साउनको अन्तिम अन्तिमतिर चाहिँ फुल्छ जस्तो लाग्यो मलाई, अब फुलिसकेको छैन भने चाहिँ। त्यही भएर मलाई यो फुल्यो होला भनेर आएको, मारो डाला भयो नि फस्कासियम। ऊ त्यहाँ छ क्या ऊ। ओहो ऊ त्यो रातो कस्तो दामी है दाइ, फस्नुहुन्छ है?
है। अनि फस्दैन होला हौ। जान्छौ? म उताबाट आउँछु,
म भ्याउँदिनँ दाइ।
भ्याउँछु, उता भ्याउँछु। म फुल टिपेरै छोड्छु, फुल खिचेरै छोड्छु। ओइ बहिनी यस्तो छ, आमामा हेर त, पुरै पुरै हल्लिन्छ त्यो त।
दाइ सुँगुरको
होइन साँच्ची भनेको त पुरै हल्लिँदो रहेछ नि त। ए फुल टिप्नु जाँदाखेरि मान्छे।
अस्ति हेटौँडामा गाडी कि कहाँ गाडी कति दिनपछि निकालेको होइन, त्यसै गरी मलाई निकाल्नु परेको भए क्रेन लाएर भरे टाउको चुटेको भए फेरि क्रेन तान्दा
यति हाँसेन भने त।
अनि यो थाहा नपाउने मान्छे सट्टै पस्यो भने त अनि थाहा हुँदा हुँदै यता पसियो।
यस्तो बनाए। अब हाँस्नेहरू यिनीहरू हो।
म चाहिँ कसम हाँसेको थिइनँ है, मलाई चाहिँ यस्तो दाइलाई त अनि हेर्दा हुन्छ।
ल ल रजिन दाईकोमा हेरौँ ल।
खाना खानु अब सेलिन्छ होला।
हस् हजुर।
Thank you so much.
बाँकी।
अब चाहिँ गोठिस्टी आएर भात खान आँटेको।
यस्तो टाढो भयो टेबल है।
फेरि भेटौँला।
अरुण दाई, अरुण दाई,
चौजानी अनि खै हामीलाई खै
हजुर
अलिक उता जानु मिल्छ?
हजुर मिल्छ, म त फिनिक्कै घुम्दा पनि
अलिक उता जानु मिल्छ? म टेबल टाढो भयो।
खाँदै गर न,
मिल्छ नि।
म दुई ग्यास खान्छु, तपाईँ दुई ग्यास खानु, म दुई ग्यास खान्छु, तपाईँ दुई ग्यास खानु।
म खाँदै गर न।
खाना।